अमेरिकाको बस्टनमा नेपाल डे सम्पन्न, कसिलो एकताको इतिहास रचेको टिप्पणी। 300 एकड जमिनमा बस्ती बसाल्दै नेपाली व्यवसायीहरू। गायक सुगम पोखरेलको अमेरिकाको साङ्गीतिक यात्रा जारी, राले, शार्लोट र जोर्जियामा कार्यक्रम हुँदै। र हवाईको माउई टापुमा डढेलोले कम्तीमा 55 जनाको ज्यान लियो। नमस्कार, न्युज नेपालीमा स्वागत छ। म अनन्त नेपाल। अमेरिका बस्ने नेपालीका नेपाल र देश विदेशका समाचार सङ्कलन गरेर आज पनि हामी आएका छौँ। आउनुहोस् सुरु गरौँ यो साताका समाचार। अगस्त 6 तारिख आइतबारका दिन नेपाल डे कार्यक्रम अमेरिकाको बस्टन सहरमा सम्पन्न भएको छ। ग्रेटर बस्टन नेपाली समुदाय GBNC र एभरेट सिटीले यो कार्यक्रम संयुक्त रूपमा आयोजना गरेको हो। GBNC मूलवासी नेपालीहरूको संस्था हो। एभरेट सिटी स्थित ग्लेन्डल पार्कमा आयोजना गरिएको कार्यक्रम अपराह्न 12 बजेदेखि साँझ अबेरसम्म चलेको थियो। निशुल्क प्रवेशको व्यवस्था रहेको कार्यक्रममा न्यू इङ्ल्यान्डवासी मूलवासी नेपालीहरूको उल्लेखनीय सहभागिता रहेको आयोजकले जानकारी दिएका छन्। करिब 4000 जना कार्यक्रममा सहभागी रहेको बताइएको छ। आयोजक संस्था GBNC अध्यक्ष अन्जु थापाले कार्यक्रम सोचे भन्दा पनि बढी सफलतापूर्वक सम्पन्न भएको बताइन्। बस्टन स्थित नेपाली समुदायको इतिहासमा पहिलो पटक निकै बाक्लो उपस्थितिमा नेपाल डे कार्यक्रम भएको अध्यक्ष थापाले बताइन्। GBNCले समरभिल सिटीको साथमा सन् 2012बाट नेपाल उत्सव मनाउन सुरु गरेको थियो। बीचमा विविध कारणले रोकिएको कार्यक्रम सन् 2017मा दोस्रो र सन् 2019मा तेस्रो नेपाल उत्सवका रूपमा मनाइएको थियो। सन् 2019 पछि भने कोरोनाका कारण कार्यक्रम हुन सकेको थिएन। कार्यक्रमका मुख्य आकर्षण चर्चित गायक सुगम पोखरेल रहेका थिए। उनले नेपाली मूलका समुदायसँग साङ्गीतिक साक्षात्कार गर्दै आफ्ना चर्चित गीतहरू पस्किएर सहभागीहरूलाई भरपूर मनोरञ्जन दिलाएका थिए। नेपाली स्वादका परिकार, नेपाल र नेपालीको पहिचान झल्काउने स्टलहरू कार्यक्रमको अर्को आकर्षणको पाटो बनेका थिए। 7वटा विभिन्न खानाका परिकारका स्टल, नेपाली पहिचान बोकेका सामानहरूका 6वटा र संस्थागत 7वटा गरी कुल 20वटा स्टलहरू राखिएको सो उत्सवमा बालबालिकाहरूको मनोरञ्जनका लागि एभरेट सिटीको सहयोगमा खेल्ने सामग्रीहरूको पनि व्यवस्था गरिएको थियो। अमेरिकाको म्यासाचुसेट्स राज्यमा करिब 15,000को हाराहारीमा मूलवासी नेपालीहरूको बसोबास रहेको अनुमान गरिएको छ। यता चर्चित पप गायक सुगम पोखरेलको साङ्गीतिक कार्यक्रम अमेरिकामा जारी छ। उनको आगामी कार्यक्रम नर्थ क्यारोलाइनाको रालेमा हुने भएको छ। स्थानीय हिमालयन ग्रिलमा आयोजना हुने सो कार्यक्रममा अमेरिकामा बसोबास गर्दै आएका गायक दीपक दवाडी र डीजे विश्वाको पनि प्रस्तुति रहनेछ। पोखरेलका फेरि त्यो दिन सम्झन चाहन्न, मेरो संसार तिमी नै हौ, सम्झनामा नआऊ तिमी, कति दिन बिते, स्कुल पाठशाला लगायत दर्जनौं गीतहरू चर्चित छन्। सुगम पोखरेल केही दिन यता अमेरिकाको साङ्गीतिक भ्रमणमा छन्। अगस्टको 11 तारिखमा नेपाली समुदायका माझमा प्रस्तुत हुने सो कार्यक्रममा अर्का चर्चित गायक मोहन भुसालको पनि अतिथि प्रस्तुति रहने आयोजक मध्येका एकजना बाबु सुवेदीले जानकारी दिएका छन्। सुवेदीका अनुसार पोखरेलको अर्को साङ्गीतिक कार्यक्रम अगस्टको 12मा शार्लोट र 29 तारिखमा जोर्जियाको एटलान्टामा हुनेछ।
नेपाली स्वाद केरी नर्थ क्यारोलाइनामा हिमालयन ग्रिलमा जस्तो अन्त कहाँ। मुखै रसाउने नेपाली, इन्डियन र चाइनिज पकवानको फुल फ्लेज्ड मेनु, जहाँ हुन्छ हरेक परिकार अथेन्टिक र बनाउँछन् नेपाली हातले। वाह! पार्टी, सभाहल, विवाह, व्रतबन्धका लागि योभन्दा उत्तम ठाउँ हुनै सक्दैन, ग्यारेन्टी।
Himalayan Grill, Cary. अमेरिकावासी नेपालीहरूको एउटा समूहले 300 एकड जमिनमा नमुना गाउँको बस्ती बसाउने योजना ल्याएको छ। नेपालीलाई नै गौरव गर्न लायक हुने योजना 50 जना नेपालीको संयुक्त लागतमा सुरु हुँदैछ। एभरेस्ट पार्क नाम गरेको सो विशाल बस्ती पहिलो चरणमा 100वटा टाउन होमबाट सुरु हुँदैछ। यसैबारे यो रिपोर्ट।
नर्थ क्यारोलाइनाको RTP triangle एरियाबाट करिब 40 माइल पश्चिम र ग्रिन्सबोरो ट्रायङ्गल एरियाबाट पनि उति नै दूरीमा रहेको साइलर सिटीमा सो बस्ती बसालिँदैछ।
भोलि हामी यहाँ थुप्रो प्रोफेसनलहरू हामी यहाँ छौँ, अल ओभर the country छरिएर बसेका प्रोफेसनलहरूलाई भोलि रिटायर हुँदाखेरि अहिले नै जब रेडी हुन्छ, एनी एजको मान्छे, यङ, अनि त्यसपछि आएर रिटायर हुने बेलाको मान्छे, र जुनसुकै स्टेजको मान्छे पनि, स्टुडेन्ट जो पनि आएर यहाँ एउटा कम्युनिटी जहाँ चाहिँ it's gonna be all inclusive community। त्यहाँ चाहिँ हजुरको you can pretty much do your daily chores within walking distance। हाम्रो कन्सेप्ट चाहिँ त्यो हो।
साइलर सिटीमै गएको साता आयोजित एक अनौपचारिक कार्यक्रममा नेपाल र नेपालीलाई नै गर्व गर्न लायक हुने योजनासहितको गाउँको निर्माण गर्न लागि जानकारी दिइएको थियो।
कमर्सियल, मल्टिफ्यामिली अनि टाउन हाउसेस अनि त्यसपछि सिङ्गल फ्यामिली होम र अनि रिटायरमेन्ट रेजिडेन्स, यो एल्डरली होम, त्यो बनाउनलाई चाहिँ हामीले सिटीबाट अप्रुभल लियौँ त्यसको लागि चाहिँ।
प्रमुख योजनाकार राधेश पण्डित होटल चेन व्यवसायमा परिचित नाम हो। उनको आयोवा राज्यमा कन्स्ट्रक्सनको व्यवसाय पनि छ। उनकै थर पण्डितको नाउँमा एउटा बाटो नै पण्डित स्ट्रिट भनेर नामाकरण गरिएको छ आयोवा राज्य लोबा स्टेटमा। उनी राधेशको भिजनमा 300 एकड जमिन किनेर करिब 50 जना नेपालीहरूको संयुक्त लगानीमा यो परियोजना सुरु भएको हो। माधव ढकालका अनुसार एक वा दुई नेपालीको भन्दा पनि समग्र नेपाली समुदायको सामूहिक लगानीका रूपमा यसलाई परिकल्पना गरिएको छ।
धेरै नेपालीहरूलाई एक ठाउँमा राख्ने अनि कम्युनिटी सेन्टर बनाउने, रिक्रिएसनल पार्कहरू बनाउने यस प्रोजेक्टको चाहिँ धेरै कामहरू छन् होइन, उद्देश्यहरू छन्। त्यसैले हामीलाई एउटा यो प्राइड हुनैपर्छ डेफिनेटली। यो प्रोजेक्ट पुरा भएपछि यो एउटा म्युजियमै बन्नेछ हाम्रो नेपालीहरूको लागि भन्ने लाग्छ। त्यसैले पनि डेफिनेटली प्राइड त गर्नैपर्छ।
घर, व्यावसायिक भवन, स्विमिङ पुल लगायतका सबै आवश्यक निर्माणका कामहरू गरिने बताइएको यो योजना बहुवर्षीय हुने योजनाकार पण्डितले बताएका छन्। अनि यो बहुवर्षीय योजनाको नाम राखिएको छ एभरेस्ट पार्क। अमेरिकावासी नेपालीहरूले धेरै खालका व्यवसाय गर्दै आएका छन्। कसैले होटल, कसैले रेस्टुरेन्ट, कसैले ग्यास स्टेसन त कसैले अरू केही नै। जागिरसँगै व्यापार गर्ने हुन् वा फुल टाइम व्यापार गर्ने नै किन नहुन्, सबैले केही न केही उपलब्धिमूलक त गर्दै आएका छन्। तर 300 एकड जमिन किनेर बृहत बस्ती बसाल्ने नेपालीहरूको यो महत्वाकांक्षी योजनाले विशेष चर्चा पाएको छ।
इन्दु ग्रोसरी, नेपाली र इन्डियन सामान पाउने नर्थ क्यारोलिनाको हाम्रो ग्रोसरी, जहाँ पाइन्छन् तपाईँले खोजेको र नेपालमा पाइने सामानहरू, खाद्यान्न, मसला, फलफुल र तरकारीको कम्प्लिट कलेक्सन। सबै नेपाली जाने ग्रोसरी, हाम्रो ग्रोसरी, इन्दु ग्रोसरी। चाडपर्व, साथीभाइको जमघट र नेपाली भान्साको complete supply. Indu grocery, North Carolina at Greensboro.
अब टेक्ससबाट एउटा समाचार। अमेरिकामा ग्लोबल नेपाली पाठशाला, नेपाली समाज टेक्सस र नेपाली सांस्कृतिक तथा आध्यात्मिक केन्द्रद्वारा आयोजित समर क्याम्पको नेपाली मन्दिर युलेसमा समापन भएको छ। शनिबार विशेष कार्यक्रमसहित समापन गरिएको हो। पशुपतिनाथ तथा बुद्ध मन्दिरको सभाकक्षमा एक सातासम्म सञ्चालन गरिएको शिविरबाट डालस फोर्ट वर्थ मेट्रोप्लेक्सका नेपाली समुदायका 174 जना बालबालिका र 54 जना स्वयंसेवक बालबालिकाहरूले प्रत्यक्ष लाभ लिएका थिए। डाक्टर चिन्तामणिनाथ योगीको प्रमुख आतिथ्यतामा सम्पन्न यो वर्षको समर क्याम्पबाट बालबालिकाले छोटो समयमा सिकेका भजन, कविता, गीत र नृत्य प्रस्तुत गरी अभिभावकलाई मनोरञ्जन दिलाएका थिए। अगस्तको 12मा हुने ग्लोबल नेपाली फिल्म अवार्ड समारोहका लागि नेपालबाट दोस्रो टोली कलाकारहरू भुवन केसी, जिया केसी लगायत न्युयोर्क पुगेका छन्। यो अवार्ड कार्यक्रम अमेरिकामा कलाकारहरूको कुम्भ मेला हुने भनेर पनि केही अनलाइनहरूले टिप्पणी गरेका छन्। समारोह न्युयोर्कको क्विन्स सहरको मेलरोज बलरुममा हुनेछ। यस समारोहमा 5 दर्जनभन्दा बढी कलाकारहरूको जमघट हुने आयोजकलाई उद्धृत गर्दै समाचार प्रकाशन भएका छन्। यस सम्बन्धी थप समाचार हामी हाम्रो आगामी अङ्कमा प्रस्तुत गर्नेछौँ। अब नेपालबाट समाचार, तर छोटकरीमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले PhD अध्ययनका लागि काठमाडौँ विश्वविद्यालयबाट फेलोसिप पाएका छन्। बालेनले काठमाडौँ विश्वविद्यालयको सिभिल इन्जिनियरिङ विभागबाट PhD गर्न आवेदन दिएका थिए। विश्वविद्यालयले KU research फेलोसिपका लागि बालेनलाई छनौट गरेको हो। नेपालको गोर्खा जिल्लामा प्रहरीले चम्किलो ढुङ्गा फेला पारेको छ। खानी तथा भूगर्भ विभागका अनुसार सो ढुङ्गा क्वार्ज क्रिस्टल हो।
बेलायतमा वैदेशिक रोजगारीका लागि अहिलेसम्म 392 जना नेपाली नर्सहरूले आवेदन दिएका छन्। नेपाल र बेलायत बीच भएको सम्झौता अनुसार वैदेशिक रोजगार विभागले स्वास्थ्य सहायकको रूपमा नर्सहरूका लागि आवेदन आह्वान गरेको थियो। भारतीय अर्थमन्त्री निर्मला सीतारमणले नेपालबाट टमाटर आयात गर्न लागि बताएकी छिन्। समाचार संस्था रोयटर्सका अनुसार भारतीय संसदमा बिहिबार बोल्दै सीतारमणले नेपालबाट टमाटर आयात गर्न लागि बताएकी हुन्। पछिल्ला केही महिनामा भारतमा टमाटरको मूल्य 1400% सम्म बढेको छ। बजारमा अत्याधिक मूल्य बढेपछि भारतले माग धान्न नेपालबाट टमाटर लैजान लागेको हो। क्याम्बोडियाले 38 वर्षपछि नयाँ प्रधानमन्त्री पाएको छ। क्याम्बोडियाका राजा नोरोदोम सिहामोनीले प्रधानमन्त्री हुन सेनका छोरा हुन मानेटलाई देशको नयाँ प्रधानमन्त्रीमा मनोनयन गर्न अनुमोदन गरेका छन्। अब जाँदा जाँदै अमेरिकाको एउटा अर्को समाचार। हवाईको माउई टापुमा लागेको डढेलोका कारण माउई काउन्टीमा कम्तीमा 55 जनाको मृत्यु भएको समाचार आएको छ। कतिपय सञ्चार माध्यमले आपतकालीन सहयोग माग्ने इमर्जेन्सी नम्बर 911 को सञ्चार प्रणालीमा समस्या आएका कारणले मानवीय क्षति ज्यादा पुग्न गएको जनाएका छन्। सङ्घीय उड्डयन प्रशासनले यसअघि हवाईमा डढेलो र हावाको निगरानी गरिरहेको बताएको थियो। अमेरिकी राष्ट्रपति जो बाइडेन र प्रथम महिलाले माउईको डढेलोमा आफ्ना प्रियजनहरू गुमाउनेहरूको परिवारलाई समवेदना दिएका छन्। अब बिदा हुनु अगाडि एउटा अनुरोध। अमेरिकाको नर्थ क्यारोलाइना राज्यबाट साताभरिको मुख्य नेपाली समाचारको सङ्गालो न्युज नेपाली प्रस्तुत गर्यौं। अमेरिकामा भएका गतिविधि न्युज नेपाली मार्फत प्रसारण गर्न चाहनुहुन्छ भने हामीलाई कार्यक्रमको जानकारी, तिनीहरूको भिडियो र फोटो पठाएर सहयोग गर्नुहोला। अर्को हप्ता साताभरिका मुख्य समाचारको सङ्गालो लिएर हामी फेरि आउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।